यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो मौरीले नयाँ बच्चा काटेर चाहिँ उड्नु प्र्याक्टिस गरिरहेछ है, अभ्यास गरिरहेछ। र अब यति बेला चाहिँ हामीले घार विभाजन गऱ्यौँ भने चाहिँ दामी हुन्छ है। अब यसलाई म एक दुई दिन पछि घार विभाजन गर्नेछु। र यसरी सप्रेको छ यहाँ मौरी है। यहाँ देख्नुहुन्छ टुनीको यो हो, यो टुनीको, यो बाहिरको धुप्पीको है। यहाँ टुनीको हेर्नुहोस् त, यी सबै फ्रेम टुनीको छ। यति राम्रो सप्रेको छ यो मौरी। यो मात्रै होइन, मेरोमा 18वटा छ, 18वटा स्ट्रङ कोलोनी छ। र योपालि मेरो अनुभव र टुनीको काठमा चाहिँ दामी हुँदो रहेछ मौरी, दामी सप्रिँदो रहेछ। यहाँ हेर्नुहोस् न, टुनीकै अगाडि लगाइदिएको थिएँ। यहाँ हेर्नुहोस् न, कति खुसी भएर उडिरहेछ। र हामीले चाहिँ सकेभर चाहिँ है अगाडिको यो मौरी आवत जावत गर्ने ढोका दुलो है चाहिँ हामीले एकदमै सानो राख्नुपर्छ, किनकि यो ब्ल्याक हर्नेटको चान्स हुँदैन। यहाँ हेर्नुहोस् नि, सानो राखिदिनुपर्छ। ठुलो राख्यो भने चाहिँ ब्ल्याक हर्नेटले उपद्रो गर्छ है। यो भित्र पसेर चाहिँ अब सबै मौरीहरूलाई भगाउने काम गर्छ। यी पुरानो डुँडमा चाहिँ किन खोपेको होला यस्तो, र मुनि सानो राखिदिएको छु। अब एक दुई दिन पछि म यो बन्द गरिदिनेछु यी। र तपाईँहरूलाई देखाउँदैछु फेरि पनि यी। र अब यति बेला चाहिँ निस्केर हावा खानु निस्केको भन्थ्यो नि हाम्रो बुबाहरूले, त्यसो भन्थ्यो, मौरी बेसी नि हावा खानु निस्केको भन्थ्यो। खासमा चाहिँ यो नयाँ बच्चाहरू चाहिँ प्र्याक्टिस गरेको उड्नुको लागि है। यहाँ हेर्नुहोस् है, ल त।